여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई। म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा नयाँ भिडियोको साथमा तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। धेरैजसो विद्यार्थीहरू झुकिनु भएको भनेको टपिक इ गा भर्सेस उन्नुन। यो कतिखेर उन्नुनको प्रयोग गर्ने, कतिखेर इगाको प्रयोग गर्ने भन्ने सवालमा धेरैजना विद्यार्थीहरू यो पार्टिकलमा झुकिनु भएको छ। त्यसैले आजको भिडियोमा मैले यो इगा र उन्नुन पार्टिकल कतिखेर प्रयोग गर्ने भन्ने बारेमा तपाईहरुलाई क्लियर गराउनेछु। साथसाथै उन्नुन पार्टिकल लगाउने ठाउँमा इगा पार्टिकल लगाउँदाखेरि कतिखेर मिस्टेक हुन्छ अनि कतिखेर इगा पार्टिकल लगाउने ठाउँमा उन्नुन पार्टिकल लगाइयो भने वाक्य मिस्टेक हुन जान्छ भन्ने बारेमा पनि जानकारी गराउनेछु। लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला हामीले इगा पार्टिकल भनेको सब्जेक्ट पार्टिकल हो भन्ने कुरा बुझ्नुपर्छ। यो सब्जेक्ट पार्टिकल हो जसले डट डटले भन्ने अर्थ दिन्छ। अनि उन्नुन पार्टिकल भनेको यो टपिक पार्टिकल हो। यो उन्नुनले चाहिँ डट डट चाहिँ भन्ने अर्थ दिएको हुन्छ। उन्नुन वाक्यमा प्रयोग गर्दा डट डट चाहिँ भन्ने अर्थ लाग्छ। यति भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भने सब्जेक्ट पार्टिकलले यो इ र गा मध्ये एउटा लगाउनु पर्छ सब्जेक्ट पार्टिकलमा, यसले डट डटले भन्ने अर्थ दिए तापनि कतिपय अवस्थामा यसले ले भन्ने अर्थ नदिन नि सक्छ। वाक्यलाई मिठासपूर्ण गराउनको लागि, वाक्यलाई शुद्ध गराउनको लागि मात्रै इगा पार्टिकल जोड्ने पनि गर्छन् कोरियनहरूले। त्यस्तै टपिक पार्टिकल भनेर हामीले उन्नुन भन्ने यो शब्दलाई चिने तापनि यसले सदैव चाहिँ डट डट चाहिँ भन्ने अर्थ दिन्छ भन्ने हुँदैन। कहिलेकाहीँ डट डट चाहिँ भन्ने अर्थ यसले नदिएर कुनै पनि अर्थ नलाग्न पनि सक्छ। यानि कि वाक्यलाई शुद्ध गराउनको लागि, वाक्यलाई मिठासपूर्ण गराउनको लागि मात्रै पनि उन्नुनको प्रयोग भएको हुन सक्छ। यो कुरा बुझ्नुपर्छ। पहिला यति कुरा बुझौँ, त्यसपछि कस्तो अवस्थामा यो प्रयोग गर्ने उन्नुन, कस्तो अवस्थामा इगा प्रयोग गर्ने, अनि उन्नुन प्रयोग गर्ने ठाउँमा इगा प्रयोग गर्दा कसरी गल्ती हुन्छ, इगा प्रयोग गर्ने ठाउँमा उन्नुन प्रयोग गर्दा कसरी गल्ती हुन्छ, त्यसको बारेमा हेरौँला। सरसर त्यसको बारेमा जानकारी लिगौँ। जस्तो खु नाम्जागा नारुल फुल्लसयो, त्यो केटाले, यहाँ ले भन्ने अर्थ जनाएको छ यो गाले। त्यो केटाले, ऊ त्यो केटाले, नारुल भनेको मलाई, यो अब्जेक्ट पार्टिकल हो उलरुल, हामीले जानिसकेका छौँ। नारुल फुल्लसयो, त्यो केटाले मलाई बोलायो भन्ने अर्थमा प्रयोग गरिएको छ। यहाँ चाहिँ ले भन्ने अर्थ दिएको छ, यो एकाले चाहिँ ले भन्ने अर्थ दियो। खाङ्गाजीगा खुगे छिजयो, कुकुर चर्को आवाजमा भुक्छ। यहाँ कुकुरले भन्ने अर्थ नदिकन कुकुर मात्रै पनि भन्न सकिन्छ। यानि कि कुकुरको छाउरो, सानो बच्चा, सानो छाउरो, छाउरोले ठुलो आवाजमा भुक्छ। खाङ्गाजीगा खुगे छिजयो, ठुलो आवाजमा भुक्छ भन्ने अर्थमा प्रयोग गरिएको छ। यहाँ कुकुरको छाउरोले ठुलो आवाजमा भुक्छ नभनिकन लेलाई हटाएर कुकुरको छाउरो ठुलो आवाजमा भुक्छ भनेर भन्न सकिन्छ। यतिखेर ले भन्ने अर्थ दिएन। त्यस्तै तल पनि दुईवटा इक्जाम्पल रहेका छन्। नोथुबोकी छेक्साङ उये इसयो, ल्यापटप टेबलमाथि छ भनेर भनिएको छ। यहाँ पनि यो ई पार्टिकलले ल्यापटपले टेबलमाथि छ भनेर भनिँदैन, यहाँ ले अर्थ दिएन। अनि ओम्सिकी छुनबी थोयसयो, खाना तयारी भयो, तयारी भइसक्यो, पास्ट टेन्समा भनिएको छ, खाना तयारी भइसक्यो। अब यहाँ पनि खानाले भनेर चाहिँ यसलाई बुझ्न भएन, ले भन्ने अर्थ दिएन। यानि कि वाक्यलाई मिठास पूर्ण गराउनको लागि मात्रै यहाँ इगा प्रयोग गरिएको छ। सदैव जुनसुकै ठाउँमा ले भन्ने अर्थ दिन्छ भनेर बुझ्नु गलत हुन्छ। कहिलेकाहीँ ले भन्ने अर्थ दिन सक्छ, कहिलेकाहीँ नदिन नि सक्छ। अनि त्यस्तै टपिक पार्टिकल उन्नुनको सवालमा पनि कहिलेकाहीँ चाहिँ भन्ने अर्थ दिन सक्छ, कहिलेकाहीँ दिँदैन। जस्तो उदाहरणको लागि ने दोङसेङुन थेहाक्सेङ इएयो, मेरो भाइ चाहिँ, यहाँ चाहिँ चाहिँ भन्ने अर्थ दिएको छ। मेरो भाइ चाहिँ कलेजको स्टुडेन्ट हो। थेहाक्सेङ भनेको युनिभर्सिटी स्टुडेन्ट, कलेजको स्टुडेन्ट, हाक्सेङ मात्रै भन्यो भने स्टुडेन्ट हुन्छ, विद्यार्थी। ने दोङसेङुन मेरो भाइ चाहिँ कलेजको विद्यार्थी हो। यहाँ चाहिँ चाहिँ भन्ने अर्थ दिएको छ। त्यसै तल हेर्नु होला, छनुन नेपाल सारामी निदा, म चाहिँ नेपाली हो। यहाँ चाहिँ तपाईँले भन्न पनि सक्नुहुन्छ, चाहिँ नभन्न पनि सक्नुहुन्छ। म नेपाली हो मात्रै पनि भन्न सक्नुहुन्छ, म चाहिँ नेपाली हो, नेपालको मान्छे हो पनि भन्न सक्नुहुन्छ। छनुन नेपाल सारामी निदा, यहाँ चाहिँ भन्ने अर्थ लाग्न नै सक्छ, नलाग्न नै सक्छ, जुनसुकै एङ्गलबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को हेरौँ, छनुन खाबुल मक्सुम निदा, म खाना खान्छु, भात खान्छु। अब म चाहिँ भातलाई खान्छु भनेर बुझ्नुभयो भने गलत हुन्छ। यहाँ यो अब्जेक्ट पार्टिकल हो लाई, यहाँ यो उलरुलले लाई पनि जनाएको छैन, उन्नुनले चाहिँ पनि जनाएको छैन। म भात खान्छु मात्रै भन्दा हुन्छ। यहाँ म भात खान्छु, छनुन खाबुल मक्सुम निदा, यहाँ चाहिँ भन्ने अर्थ जनाएको छैन। वाक्यलाई मिठासपूर्ण गराउनको लागि मात्रै चाहिँ नुन प्रयोग गरिएको छ। यो उल भनेको त अब्जेक्ट पार्टिकल भइहाल्यो। तल्लो वाक्य हेर्नुहोला, ओनुरुन नाल्सिका जुवायो, आज मौसम राम्रो छ। यो वाक्यमा तपाईँले फेरि आज चाहिँ मौसमले राम्रो छ गराउनु भयो भने यसरी चाहिँ अर्थ लाग्दैन। यो गा भनेको ले हो, उन्नुन भनेको चाहिँ हो, त्यसैले आज चाहिँ मौसमले राम्रो छ भन्न मिल्दैन। यहाँ आज मौसम राम्रो छ भन्ने अर्थमा प्रयोग गरिएको छ। उन्नुन र गा दुइटैको अर्थ लागेको छैन। यसरी इगा अथवा उन्नुन ले कहिलेकाहीँ अर्थ लाग्छ, कहिलेकाहीँ अर्थ लाग्दैन भनेर बुझ्नुहोला। वाक्यमा मिठास दिनको लागि मात्रै प्रयोग गरिन्छ भनेर बुझ्नुहोला। अनि यो इगा भनेको जहिले पनि सब्जेक्टमा लाग्ने चिज हो, यो कर्ता प्रधान भएको हुन्छ, सब्जेक्टमा लाग्छ भने टपिक पार्टिकल उन्नुन चाहिँ सब्जेक्टमा कहिलेकाहीँ टपिक र सब्जेक्ट एउटै भइदिन्छ, त्यस्तो बेलामा सब्जेक्टमा लाग्छ, नत्र कहिलेकाहीँ टपिक र सब्जेक्ट अलग अलग हुन्छ, त्यस्तो बेलामा चाहिँ टपिकमा मात्रै लाग्छ। यानि कि जुन कुरामा हामीले फोकस गर्न खोजिएको हो त्यही कुरामा मात्रै उन्नुन लगाउने गरिन्छ। जस्तो उदाहरणको लागि ओनुरुन नाल्सिका छुवायो, यो इक्जाम्पल तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ ओनुरुन भनेको चाहिँ यो आज भन्ने शब्द, ओनुल भन्ने शब्द चाहिँ टपिक हो। नाल्सिका भनेको चाहिँ यो नाल्सी भन्ने जुन शब्द छ, मौसम भन्ने शब्द चाहिँ कर्ता हो, सब्जेक्ट हो। अनि झुवायो भनेको राम्रो छ। तपाईँले झट्ट कुन चाहिँ टपिक हो कुन चाहिँ कर्ता हो तपाईँले बुझ्नु भएन भने जहिले पनि वाक्यमा प्रयोग भइसकेपछि तपाईँले क्वेसन गर्नुहोला, को के कुन भनेर तपाईँले क्वेसन गर्नुहोला। को के कुन, को क्वेसन, के क्वेसन, कुन क्वेसन। यानि कि को भन्नुको अर्थ नुगु, के भन्नुको अर्थ म र कुन भन्नुको अर्थ अनु हो। यसरी तपाईँले क्वेसन गर्नुहोला, को के कुन। यसरी तपाईँले क्वेसन गर्नुभयो भने यसले जे उत्तर दिन्छ नि त्यो भनेको सब्जेक्ट हुन जान्छ। यो सब्जेक्टमा प्रयोग गरिने शब्दहरू हुन् यिनीहरू। यहाँ तपाईँले यो वाक्यमा अनुरुन नाल्सिका जुवायो, आज मौसम राम्रो छ, के राम्रो छ भनेर क्वेसन गर्नुभयो भने केले चाहिँ उत्तर दिन्छ मौसम। के राम्रो छ भन्दा मौसम राम्रो छ हो। यो मौसम भन्ने शब्द तपाईँले के भनेर क्वेसन गर्दा आउने उत्तर हो, यो चाहिँ सब्जेक्ट हो यसको। अनि यो तपाईँले क्वेसन गर्दाखेरि के भनेर क्वेसन गर्दाखेरि उत्तर नआउने चाहिँ टपिक हो। यसरी तपाईँले छुट्याउनु पर्छ। यदि बेसिक नलेज भइसकेपछि अब हामी लागौँ इगा र उन्नुन कस्तो अवस्थामा प्रयोग गरिन्छ त, यसको बारेमा हामी चर्चा गरौँ। ओके, यहाँ केही उदाहरणहरू लेखिएको छ, यसको बारेमा हेरौँ।
नम्बर 1 मा ईगा भर्सेस उन्नुन यो कतिखेर प्रयोग गर्ने भन्ने सवालमा नम्बर 1 मा परेको छ इदा भब। इदा भबको लगत्तै अगाडि जुन नाउन छ त्यो नाउनमा तपाईले उन्नुन अथवा ईगा दुवैको प्रयोग गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, इदा भबको जस्ट अगाडि जुन नाउन हुन्छ त्यो नाउनमा तपाईले उन्नुन तथा ईगा दुवैको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि 이것은 책입니다, यो किताब हो। यो किताब हो भन्न पर्यो भने 이것은 책입니까? ए 입니다, यो किताब हो। तपाईले यो किताब हो भनेर क्वेसन गर्नु पर्यो भने 이것은 책입니까? यो किताब हो। यसरी पनि तपाईले उन्नुनको प्रयोग गर्न सक्नुहुन्छ 입니다 यानि कि इदा भब अगाडि। अनि यो इदा भब लागेको हो, यो इदा भबको अगाडि त हुन त छेक भन्ने नाउन छ, योभन्दा अझै अगाडि हेर्नु होला 이것은, यहाँ सर्वनाम रहेको छ, यहाँ 이것이। अब यहाँ पनि तपाईले उन्नुन तथा ईगा दुईटै प्रयोग गर्न सक्ने भएको कारणले गर्दा यो 이것은को सट्टामा तपाईले 이것이 पनि गराउन सक्नुहुन्छ। 이것이 책입니다, यो किताब हो। 이것은 책입니다 भन्नु र 이것이 책입니다 भन्नु एउटै अर्थ लाग्छ, यतिखेर दुवै प्रयोग गर्न सक्नुहुन्छ। 2 नम्बरमा हेर्नु होला, आफ्नो परिचय दिँदा जहिले पनि उन्नुनकै प्रयोग गर्नुपर्छ, ईगाको प्रयोग गर्नुभयो भने गल्ती हुन्छ। जस्तो छनुन इमिन्सु इम्निदा, यसले आफ्नो नाम बताएको छ, त्यतिखेर चाहिँ छनुन म चाहिँ इमिन्सु हो भनेर भनेको छ, म इमिन्सु हो। छनुन इमिन्सु इम्निदा, म इमिन्सु हो भनेर भनेको छ। छनुन तुवान इम्निदा, म तुवान हुँ भनेको छ, यहाँ पनि नुनको प्रयोग गरेको छ। उन्नुनको प्रयोग गर्न पाइन्छ आफ्नो परिचय दिँदाखेरि, तर छेगा यहाँ गाको प्रयोग गर्यो भने छेगा इमिन्सु इम्निदा भन्यो भने यो वाक्य गलत हुन्छ। यहाँ इगाको प्रयोग गर्न पाउनुहुन्न, तपाईँले आफ्नो परिचय दिँदा उन्नुनकै प्रयोग गर्नुपर्छ। छेगा इमिन्सु इम्निदा भन्नु भने गलत हुन्छ, छेगा तुवान इम्निदा भन्नुभयो भने यो पनि गलत हुन्छ। यहाँ पनि तपाईँले गाको प्रयोग गर्न पाउनुहुन्न, गाको सट्टामा तपाईँले उन्नुनकै प्रयोग गर्नुपर्ने हुन्छ। दोस्रो वाक्य हेर्नु होला, छे इरुमुन मिन्सु इम्निदा, मेरो नाम मिन्सु हो। यहाँ नाम भन्ने शब्दमा उनको प्रयोग गरिएको छ, छे इरुमुन इमिन्सु इम्निदा। यसरी तपाईँले चाहिँ आफ्नो परिचय दिँदाखेरि उन अथवा नुनको प्रयोग गरेर परिचय दिन सक्नुहुन्छ। तर छे इरुमी, यहाँ ई को प्रयोग गरेर छे इरुमी मिन्सु इम्निदा भन्नुभयो भने यो चाहिँ गलत हुन्छ। यसरी तपाईँले ईगाको प्रयोग गरेर आफ्नो परिचय दिन पाउनुहुन्न। दोस्रो वाक्य यता पनि हेर्नु होला, छे इरुमन तुवान इम्निदा यो राइट छ, छे इरुमी तुवान इम्निदा यो चाहिँ रङ हुन्छ। यहाँ चाहिँ ई अथवा गा पार्टिकलको प्रयोग गरिएको कारणले गर्दा यो परिचय दिँदाखेरि त्यसरी ईगाको प्रयोग गरिँदैन, यो गलत हुन्छ। अब हामी लागौँ तेस्रो नम्बरतिर। ओके, त्यस्तै अर्को 3 नम्बरमा रहेको छ, आनिदा भबको प्रयोग गरेर नेगेटिभ वाक्य बनाउँदा जहिले पनि इगाकै प्रयोग गर्नुपर्छ, उन्नुनको प्रयोग गर्नुभयो भने गल्ती हुन्छ। यो चाहिँ आनिदा भन्दा जस्ट अगाडि एउटा नाउन आएको हुन्छ, त्यो नाउनको पछाडि इ अथवा गाको प्रयोग गर्नुपर्ने हुन्छ। उन्नुनको प्रयोग गर्नुभयो भने वाक्य गलत हुन्छ। जस्तो 이것은 가방이 아닙니다। यहाँ हेर्नु होला, 아닙니다 भन्दा जस्ट अगाडि आएको चाहिँ यो खाबाङ भन्ने जुन नाउन छ, यसमा चाहिँ तपाईँले इ अथवा गा मध्ये एउटा जोड्न पर्यो। फाचिम भएको कारणले गर्दा इ जोडियो। 이것은 가방이 아닙니다। यो चाहिँ झोला होइन, झोला होइन भन्दाखेरि 가방이 아닙니다 गराउन पर्यो। तपाईँले खाबाङ 아닙니다 मात्रै भन्नुभयो भने गलत हुन्छ, अनि खाबाङुन 아닙니다 भन्नुभयो भने पनि गलत हुन्छ। तपाईँले खाबाङुन 아닙니다 पनि गराउन पाउनुहुन्न, अनि खाबाङ 아닙니다 मात्रै पनि भन्न पाउनुहुन्न। खाबाङी 아닙니다, यहाँ इ अथवा गा पार्टिकल लगाएर मात्रै 아닙니다 गर्नुपर्ने हुन्छ। त्यस्तै खुसारामुन उइसागा 아닙니다, यहाँ गा पार्टिकल लागेको छ, डक्टर होइन भन्ने अर्थमा नेगेटिभ वाक्य गराइएको छ, डक्टर होइन, त्यो मान्छे चाहिँ डक्टर होइन, डक्टर होइन भनेर नेगेटिभ गराउन पर्यो भने क्वेसन गराउँदाखेरि पनि तपाईँले यही नै हो, इ अथवा गा एउटा जोड्नै पर्छ। उइसागा 아닙니까 doctor होइन भनेर सोद्धाखेरि पनि इ र गा मध्ये एउटा जोड्नुपर्छ, अनि उइसागा 아닙니다 उत्तर दिँदाखेरि पनि इ र गा मध्ये एउटा जोड्नुपर्छ। तर तपाईले यो इ र गाको सट्टामा उन्नुन लगाएर उइसानुन आनिम्निदा गराउनु भयो भने यो वाक्य गलत हुन्छ, डाक्टर होइन। अथवा नुन हटाएर सिधै उइसा आनिम्निदा मात्रै गर्नुभयो भने पनि यो पनि वाक्य गलत हुन्छ। अनि त्यस्तै चौथो नम्बरमा रहेको छ इत्ता र अप्ता भवको अगाडि आएको नाउनमा सिधै इ अथवा गा जुन लाग्छ त्यो दुईटा मध्ये एउटा लगाउने, तर उन्नुन चाहिँ लगाउन मिल्दैन। जस्तो उदाहरणको लागि पैसा छ भन्न पर्यो, पैसा छ भनेर क्वेसन गर्न पर्यो, थोनी इसयो भनिन्छ। यहाँ तपाईले इ पार्टिकल लगाउनुहुन्छ, थोन इसयो मात्रै भन्नुहुन्न, तपाईले थोन इसयो भन्नुभयो भने त्यो वाक्य ग्रामेटिकल्ली रङ हुन्छ। हाम्रो नेपालीमा हिसाब गर्दा त थोन भनेको पैसा, इसयो भनेको छ, थोन इसयो भन्यो भने पैसा छ भन्ने अर्थ लाग्छ। तर कोरियनहरूले थोनी इसयो भन्छन्। यो इत्ता र अप्ता भवको अगाडि रहेको नाउनमा कि त इ कि त गा पार्टिकल लगाएका हुन्छन्। अनि यसको सट्टामा तपाईले उन्नुन लगाउनु भयो भने यो पनि गलत हुन्छ, थोनुन इसयो भन्यो भने यो गलत हुन्छ। यतिखेर उन्नुन लगाउन मिल्दैन, थोनुन इसयो नभन्नु होला, थोनी इसयो भनेर सोध्नु होला। अथवा यो उन्नुन नलगाइकन थोन इसयो मात्रै भन्नुभयो भने पनि यो वाक्य गलत हुन्छ, थोनी इसयो भनिन्छ। त्यस्तै समय छैन भन्न पर्यो भने समयलाई भनिन्छ सिगान। हाम्रो नेपाली हिसाब अनुसार त यो इ लाउनै पर्दैन, सिगान भनेको समय, अपसय भनेको छैन, समय छैन। तर कोरियनहरूले यो इ लगाउँछन्, सिगानी अपसयो भन्छ। यो भनेको समय छैन भनेको। ओनुरुन सिगानी अपसयो, आज समय छैन। थाम जुए मान्ना सिधा अथवा मान्ना जा भन्यो भने चाहिँ अर्को हप्ता भेटौँ। ओनुरुन सिगानी अपनुन्दे थाम जुए मान्ना जा भन्यो भने आज समय छैन, अर्को हप्ता भेटौँ भन्ने अर्थ लाग्छ। त्यसैले तपाईले यो इ भन्ने पार्टिकल लगाउनै पर्छ। सिगान मात्रै लेखेर अपसयो समय छैन गर्नुभयो भने यो वाक्य गलत हुन्छ, सिगानी अपसयो गराउनुपर्छ। र यो इ को सट्टामा तपाईले उन्नुन लगाउनु भयो भने यो पनि वाक्य गलत हुन्छ, सिगानुन अपसयो गराउनु भयो भने यो पनि वाक्य गलत हुन्छ। यति कुरा बुझ्नु होला। अब लागौँ हामी पाँचौँ नम्बरतिर। ओके, अब फेरि केही फरकहरू हेरौँ। यदि एउटै वाक्यमा दुईवटा नाउनहरू आएर, दुईवटा नाउनहरू आएका छन् र पछाडि वाक्य टुङ्गाउने बेलामा एडजेक्टिभ आएको छ, यानि कि तपाईको थोङजाक दोङसा नआएर हेङयोङ दोङसा आएको छ, गुण जनाउने खालको दोङसा आएको छ, पछाडि गुण बोधक क्रियाले टुङ्गिएको छ वाक्य, चलायमान क्रिया आएको छैन, गुणबोधक क्रिया आएको छ र त्योभन्दा अगाडि दुईवटा नाउनहरू आएका छन् भने त्यस्तो अवस्थामा पहिलो नाउनमा जहिले पनि उन्नुनकै प्रयोग गरिन्छ र दोस्रो नाउनमा जहिले पनि इगाको प्रयोग गरिन्छ। यो कुरा राख्नु होला। जस्तो इक्जाम्पलको रूपमा ओनुरुन नाल्सीका झोवायो, यो छोथा भनेको राम्रो हुनु, यो गुणबोधक क्रिया हो, यानि कि एडजेक्टिभ हो। यसलाई चाहिँ हामीले गुणबोधक क्रिया भनिन्छ। यो चलायमान क्रिया थोङजाक दोङसा होइन, हेङयोङ दोङसा हो। यो हेङयोङ दोङसा आएर यसको अगाडि एउटा नाल्सी भनेर आएको छ, एउटा ओनुल भनेर आएको छ, दुईवटा नाम पदहरू आएको छ। यस्तो अवस्थामा पहिलो नामपदको पछाडि उन्नुन मध्ये एउटा लगाउने, दोस्रो नामपदको पछाडि दोस्रो नामको पछाडि इगा मध्ये एउटा लगाउने गरिन्छ भनेर यहाँ लेखिएको छ। त्यही नियम अनुसार ओनुरुन नाल्सीगा झुवायो, आज मौसम राम्रो छ भनेर भनिन्छ। तर यसको सट्टामा तपाईले अगाडि इ लगाउनु भयो, ओनोरी नाल्सिनुन झुवायो गर्नुभयो भने यो चाहिँ गलत हुन्छ। ओनोरी नाल्सिनुन झुवायो गर्नुभयो भने यो चाहिँ वाक्य गलत हुन जान्छ। जहिले पनि अघिल्लोमा उन्नुन लगाउनु होला, पछिल्लोमा इगा भन्ने पार्टिकल लगाउनु होला। त्यस्तै यो वाक्य हेर्नु होला, इ सिक्दागुन उम्सिकी मासिसयो, यो रेस्टुरेन्टको खाना मिठो छ, यो रेस्टुरेन्टको खाना मिठो छ। अब हेर्नु होला, यो मासिसयो भनेको मिठो हुनु, यो पनि गुणबोधक क्रिया हो, हेङयोङ दोङसा हो। मासिकता भनेको विशेषता जनाउने खालको दोङसा हो। हेङयोङ दोङसाको अगाडि दुईवटा नाउन आएको छ, एउटा उम्सिक खाना र अर्को सिक्ताङ रेस्टुरेन्ट।
यस्तो अवस्थामा पनि अघिल्लो नाउनमा उन्नुन र पछिल्लो नाउनमा इ अथवा गा जोड्नु पर्छ, रुलै त्यस्तो हुन्छ। त्यसैले इ सिक्दाङुन यो रेस्टुरेन्टको खाना। अब यहाँ को जनाउनको लागि उही यानि कि पढ्दाखेरि ए भनेर पढिन्छ यस्तो खालको उही। यसरी चाहिँ तपाईँले सिक्ताङ सिक्ताङे भनेर चाहिँ तपाईँले यो खालको सिक्ताङे प्रयोग गरिरहनु पर्दैन। यहाँ उन्नुनले नै को भन्ने अर्थ जनाएको छ। इ सिक्दाङुन उम्सिकी मासिसयो, यो रेस्टुरेन्टको खाना मिठो छ। तपाईँले यहाँ चाहिँ को जनाउनको लागि त फेरि यो उही जोड्ने हो, यसलाई प्रोनाउन्सिएसनको दृष्टिकोणले ए भनिन्छ भनेर यतातिर दिमाग नलगाउनु होला। यहाँ उनै उन्नुन जोड्दा हुन्छ। अनि यसैलाई चाहिँ तपाईँले इ सिक्दाङे उम्सिकुन मासिसयो गराउनु भयो भने यो चाहिँ गल्ती हुन्छ। यसरी तपाईँले दोस्रोमा चाहिँ उन्नुन, पहिलोमा चाहिँ इका जोड्नुभयो भने गल्ती हुन्छ। यो कुरा विशेष हेक्का राख्नु होला। हुन त कुनमा उन्नुन जोड्ने कुनमा इगा जोड्ने भन्ने कुरा यो देखेरै थाहा हुन्छ। मैले अघि पनि भनेको थिएँ, यही वाक्यमा भनेको थिएँ, के राम्रो छ भनेर तपाईँले क्वेसन गर्नुभयो भने त्यसले दिने उत्तर भनेको जहिले पनि सब्जेक्ट हुन्छ। यहाँ अनुरोध नाल्सीका जोआयो आज मौसम राम्रो छ, के राम्रो छ भनेर सोध्नुभयो भने मौसम राम्रो छ। यो मौसम भनेको सब्जेक्ट हो। यो वाक्यको सब्जेक्ट भनेको यो सब्जेक्ट भएको कारणले गर्दा यसको पछाडि इ अथवा गा लगाउनु पर्या हो। अनि यो सब्जेक्ट हो र यो टपिक हो। ओनुल भनेको टपिक हो। यो टपिक भएको कारणले गर्दा यसको पछाडि टपिक पार्टिकल लगाउन परेको हो। दोस्रो वाक्य हेर्नु होला, के मिठो छ भनेर क्वेसन गर्नुभयो तपाईँले। अघि पनि मैले क्वेसन गर्न सिकाएको थिएँ। एउटा क्वेसन गर्न सकिन्छ हामीले जहिले पनि वाक्यमा को अथवा के अथवा कुन, को के कुन, सम्झिनु होला, को के कुन। अब यहाँ को मिठो छ त भन्न मिलेन, मान्छेलाई मिठो भन्ने कुरै भएन। के मिठो छ भन्न पर्यो, कुन मिठो छ पनि भन्न मिलेन, ठाउँमा चाहिँ यो मिठो भन्ने शब्दै लाग्दैन। त्यसैले के मिठो छ भनेर सोध्नु होला। यहाँ के मिठो छ भनेर क्वेसन सोध्नु होला, त्यतिखेर चाहिँ उत्तर आउँछ उम्सिक यानि कि खानेकुरा, खाना, खाना मिठो छ। खाना मिठो छ भन्ने उत्तर आयो भने यो खाना भनेको यो चाहिँ सब्जेक्ट हो, यो सब्जेक्ट हो। यो भन्दा अगाडि रहेको सिक्ताङ भनेको चाहिँ टपिक हो। जहिले पनि टपिकमा चाहिँ के हुन्छ त भन्दा उन्नुन पार्टिकल लाग्छ, सब्जेक्टमा चाहिँ इगा पार्टिकल लाग्छ, किनकि हामीले सुरुवातमै भनेको थियौँ इगा भनेको सब्जेक्ट पार्टिकल हो, उन्नुन भनेको टपिक पार्टिकल हो। त्यही आधारमा चाहिँ यो पार्टिकलहरू लागेको छ। यसलाई तपाईँले एक्सचेन्ज गरेर पार्टिकलहरू लगाउनु भयो भने सब्जेक्ट पार्टिकलको ठाउँमा उन्नुन, टपिक पार्टिकलको सट्टामा इगा लगाउनु भयो भने वाक्य गलत हुन्छ। अब छैटौँ नम्बरको नियम हेरौँ। वाक्यमा कसैलाई जोडेर उसलाई फोकस गर्नुपर्दा, कुनै पनि व्यक्तिलाई वाक्यमा जोडेर त्यही व्यक्तिलाई चाहिँ फोकस गर्नु पर्यो भने त्यस्तो अवस्थामा उन्नुनको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि सुजन सिनुन छिगुम मोहेयो, सुजनजीले अहिले के गर्नुहुन्छ? यसको वाक्य वास्तवमा छिगुम मोहेयो मात्रै भनेको पनि के गर्नुहुन्छ भनेर वाक्य कम्प्लिट हुन्थ्यो। छिगुम मोहेयो वास्तवमा सोध्न खोजेको चाहिँ यो छिगुम मोहेयो। अब यसलाई अलिकति फोकस चाहिँ मान्छेतिर फोकस गरेर मान्छेलाई चाहिँ सुजनजीले के गर्नुहुन्छ अहिले, सुजनजी चाहिँ के गर्नुहुन्छ, चाहिँले जे भने नि एउटै हुन्छ, सुजनजीले के गर्नुहुन्छ भनेर सोध्न पर्यो भने, सुजनजीले अहिले के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ भन्न पर्यो भने यतिखेर चाहिँ सुजन सी नुन, यहाँ नुनै जोड्नुपर्छ, सुजन सी नुन, किनकि सुजनजीलाई फोकस गरिरहेको छ। यहाँ के गर्नुहुन्छ भनेर सोध्ने सवालमा सुजनजीलाई फोकस गरेको कारणले गर्दा सुजन सिनुन छिगुम मोहेयो अहिले के गर्नुहुन्छ भनेर सोधेको। यसको सट्टामा तपाईँले सुजन सिगा छिगुम मोहेयो भनेर क्वेसन गर्नुभयो भने यो गलत हुन्छ। नेपालीमा कन्भर्ट गर्दा त मिले जस्तो लाग्छ हामीलाई। सुजन सिगा, सुजनजीले छिगुम मोहेयो अहिले के गर्नुहुन्छ, सुजनजीले अहिले के गर्नुहुन्छ हो, सुजनजीले गा इ र गाले ले जनाउने हो, सुजनजीले अहिले के गर्नुहुन्छ मिले जस्तो लाग्छ हामीलाई, तर त्यो वाक्य गलत हुन्छ, किनकि सुजनजीलाई फोकस गरिरहेको छ। यहाँ सुजनजीलाई फोकस गर्दाखेरि सुजनजीले भनेर भन्न परे पनि यो गा अथवा इको प्रयोग गरिँदैन, हामीले उन अथवा नुनकै प्रयोग गरिन्छ। यसैले यो उन नुनले चाहिँ मात्रै अर्थ दिँदैन, यो वाक्यमा चाहिँ ले भन्ने अर्थ दिन्छ। सुजनजीले अहिले के गर्नुहुन्छ अथवा सुजनजी अहिले के गर्नुहुन्छ, सुजनजी अहिले के गर्नुहुन्छ अथवा सुजनजीले अहिले के गर्नुहुन्छ भनेर जसरी सोधे पनि यतिखेर उन्नुनको प्रयोग गरिन्छ, इकाको प्रयोग गर्नुभयो भने यो वाक्य गलत हुन्छ, याद गर्नुहोला।
अनि त्यस्तै राम सिनुन छिगुम योरी हागो इस्सयो, रामजीले अहिले कुकिङ गर्दै हुनुहुन्छ। वास्तवमा त अहिले कुकिङ गर्दै हुनुहुन्छ, कुकिङ गर्दैछ, अहिले कुकिङ गर्दैछ भन्ने अर्थ नै यसको मुख्य हो। तर वाक्यको फोकस रामजीसँग आएर जोडियो, रामजीलाई फोकस गरिरहेको छ। कुनै पनि वाक्यमा कसैलाई जोडेर, यहाँ रामजीलाई जोडेर चाहिँ वाक्य गराइएको छ र रामजीलाई फोकस गरिएको कारणले गर्दा रामजीले अहिले कुकिङ गर्दै हुनुहुन्छ, अरूले अरू अरू काम गर्यो होला, रामजीले चाहिँ कुकिङ गर्दै हुनुहुन्छ। त्यो भनेको कारणले गर्दा यहाँ उन्नुन जोड्नुपर्ने बाध्यता हुन्छ। यसको सट्टामा तपाईँले ईगा जोडेर राम सीगा गराउनु भयो भने यो वाक्य गलत हुन्छ। राम सीगा छिगुम योरी हागो इस्स अथवा योरी हागो इस्सयो गराउनु भयो भने यो वाक्य गलत हुन्छ, याद गर्नुहोला। यसरी हामीले 6 नम्बरसम्म ईगा उन्नुनको प्रयोगको बारेमा हेऱ्यौँ। अब सातौँ नम्बरको बारेमा चर्चा गरौँ। ओके, यहाँ पनि केही इक्जाम्पलहरू लेखेका छन्, यसको बारेमा हेरौँ। अब सातौँ नम्बरतिर लाग्यो हामी। वाक्यको स्टेटमेन्टलाई जनाउनु पर्दा इगाको प्रयोग गरिन्छ। हामीले वाक्यको स्टेटमेन्ट व्यक्त गर्न पर्यो भने इगाको प्रयोग गरिन्छ, तर सब्जेक्टलाई अरू कोहीसँग अथवा केहीसँग, अरू व्यक्तिसँग अथवा कुनै अरू नाउनसँग तुलना गर्नु पर्दा भने उन्नुनको प्रयोग गरिन्छ। जस्तो इक्जाम्पलको रूपमा थुरेसुगा यो भनेको ड्रेस, थुरेसुगा एपयो, ड्रेस राम्रो छ। यो वाक्यको स्टेटमेन्ट बताएको, ड्रेस कस्तो छ, ड्रेस राम्रो छ, त्यही भएर यहाँ गा प्रयोग गरियो। थुरेसुगा एपयो, ड्रेस राम्रो छ। थुरेसुगा एपयो, ड्रेस राम्रो छ। ड्रेस कस्तो छ भन्दा राम्रो छ। अब यहाँ तपाईँले के राम्रो छ भनेर पनि क्वेसन सोध्न सक्नुहुन्छ। के राम्रो छ भन्दा ड्रेस राम्रो छ। यो ड्रेस भन्ने चिज सब्जेक्ट भएको कारणले गर्दा गा पार्टिकल प्रयोग गर्यो यतिखेर। के राम्रो छ? ड्रेस राम्रो छ। अघि मैले भनिसकेँ के, को, कुन भनेर तपाईँले क्वेसन गर्दा जे आउँछ त्यो सब्जेक्ट हो। त्यो सब्जेक्ट भएको कारणले गर्दा त्यसमा गा पार्टिकल लाग्छ। यहाँ गा पार्टिकल लाग्यो, ड्रेस राम्रो छ, ड्रेसुगा एपयो। सिजाङे सारामी मानायो, बजारमा मान्छेहरू धेरै छन्। बजारमा मान्छे धेरै छन्। यहाँ मान्छे मात्रै भनेर यहाँ पछाडिको इ हटाउन चाहिँ पाइँदैन, यो इ पार्टिकल जोड्नै पर्छ। साराम मानायो, मान्छे धेरै छन्। नेपालीमा त यत्तिकै नै मिल्थ्यो, तर कोरियामा मिल्दैन। सिजाङे बजारमा सारामी मानायो, मान्छे धेरै छन्। ओके, यस्तो केसमा पनि हामीले इ पार्टिकल प्रयोग गरिएको छ, किनकि यसले पनि स्टेटमेन्ट, वाक्यको स्टेटमेन्टलाई जनाएको छ। अब तपाईँले के धेरै छन् अथवा को धेरै छन् भन्यो भने मान्छे भन्ने उत्तर आउँछ। को धेरै छन् त नि भनेर सोध्यो भने मान्छे भन्ने उत्तर आउँछ। त्यही भएर चाहिँ यो मान्छे भनेको यसको चाहिँ मेन सब्जेक्ट हो। सब्जेक्ट भएको कारणले गर्दा यहाँ सब्जेक्ट पार्टिकल प्रयोग गरिएको छ। ए सिजाङे सारामी मानायो, बजारमा मान्छे धेरै छन्। को धेरै छ? मान्छे। ओके, अब यो स्टेटमेन्ट जनाएको कारणले गर्दा सामान्य वाक्यको स्टेटमेन्ट जनाउँदा इगाको प्रयोग गरिन्छ, तर सब्जेक्टलाई अरू कोहीसँग तुलना गर्न पर्यो भने उन्नुनको प्रयोग गरिन्छ। जस्तो सीतानुन, सीतानुन छिबे सयो। यहाँ चाहिँ यो सीता भनेको सब्जेक्ट हो हुनलाई, सीता घरमा छिन्। को घरमा छिन्? सीता घरमा छिन्। सीता भनेको सब्जेक्ट हो, तर यहाँ सीता गा नभनेर सीतानुन भनेको छ, किनकि कम्पेयर गरिँदैछ है हामीले। यहाँ सीतालाई चाहिँ सबितासँग कम्पेयर गरिएको छ, तुलना गरिएको छ। यहाँ तुलना गर्नुपर्दा चाहिँ उन्नुनको प्रयोग गरिन्छ। सीतानुन छिबे सयो, सीता चाहिँ घरमा छिन्। हाजिमान तर सबिता नुन, सबिता नुन हाक्यो है सयो। सीता घरमा छिन् तर सबिता चाहिँ विद्यालयमा छिन्। सीता चाहिँ घरमा छिन्, सबिता चाहिँ विद्यालयमा छिन् भनेर भनिएको छ। यहाँ सीता र सबितालाई तुलना गरिएको कारणले गर्दा यो सब्जेक्ट भए तापनि यहाँ इ र गाको प्रयोग नगरिकन उन्नुनको प्रयोग गरिएको छ। नुन दुईटालाई तुलना गरेको कारणले गर्दा याद गर्नुहोस्। तुलना नगरिकन यति मात्रै भनेको भए सीताका छिबे सयो भन्न मिल्थ्यो, सब्जेक्टमा गा लगाउन मिल्थ्यो, तर सीतानुन छिबे सयो हाजिमान सबितानुन हाक्यो सयो। सीता चाहिँ घरमा छिन् तर सविता चाहिँ विद्यालयमा छिन्। यो सीता र सवितालाई कम्पेयर गरेको कारणले गर्दा उन्नुन लगाइयो। तुलना गर्दा भने उन्नुनको प्रयोग गरिन्छ। यहाँ अरू कोहीसँग तुलना गरियो, अब वस्तुसँग, चिजबिजसँग, मान्छेसँग होइन कि अरू नाउनसँग तुलना गरेर हेरौँ। छनुन खुरीमुल छाल खुरीजिमान खोङ्बुनुन मोथेयो। म चित्र चाहिँ, पिक्चर चाहिँ एकदम राम्रो गराउन सके तापनि, खुरीजिमान भनेको कोरे तापनि, चित्र राम्रो कोरे तापनि, यानि कि चित्र राम्रो गराउन सक्छु मैले, चित्र राम्रो गराउन सके तापनि खोङ्बु यानि कि अध्ययन चाहिँ गर्न सक्दिनँ, यानि कि जति पढे पनि दिमागमै छिर्दैन, अध्ययन चाहिँ गर्न सक्दिनँ भनेर यहाँ चाहिँ आफूलाई नै यहाँ चित्र र अध्ययन भन्ने दुईवटा नाउनसँग कम्पेयर गरेको छ। म चित्र चाहिँ राम्रो गराउँछु तर अध्ययन चाहिँ गर्न सक्दिनँ, अध्ययन चाहिँ गर्नै सक्दिनँ भनेर भनेको छ। छनुन खुरीमुल छाल खुरीजिमान, म चित्र चाहिँ राम्रो बनाए तापनि, चित्र चाहिँ राम्रो गराउँछु तर खोङ्गुनुन मथेयो, अध्ययन चाहिँ गर्न सक्दिनँ भनेर आफैले चित्र र अध्ययन दुईटा नाउनलाई कम्पेयर गर्दाखेरि पनि यहाँ उन्नुनको प्रयोग गरिन्छ। तपाईँले बुझ्नुपर्ने कुरा तुलना गर्नुपर्दा उन्नुन, अनि सामान्य वाक्यको स्टेटमेन्ट जनाउनु पर्यो भने इगा। ओके, आठौँ नम्बर बुँदातिर लागौँ हामी। कुनै व्यक्ति वा चिजको बारेमा साधारण तवरले भन्नु पर्यो भने उन्नुन। प्राय जसो मान्छेहरू यस्तो गर्छन्, साधारणतया मान्छेहरू यस्तो गर्छन्, साधारण तरिकाले भन्नु पर्यो भने उन्नुन। तर कुनै विशेष व्यक्ति वा चिजलाई तोकेर भन्नु पर्यो भने इगाको प्रयोग गरिन्छ। जस्तो उदाहरण हेर्नु होला, सारामदुरुन मान्छेहरू चाहिँ नुवस छायो पल्टिएर सुत्छन्, मान्छेहरू चाहिँ पल्टिएर सुत्छन् भनेर भन्छ। सारामदुरुन मान्छेहरू चाहिँ नुवस छायो पल्टिएर सुत्छन्, यानि कि मान्छेहरू चाहिँ पल्टिएर सुत्छन् भनेको कारणले गर्दा यो चाहिँ उन्नुनको प्रयोग गरियो। यो साधारण तरिकाले प्राय जसो मान्छेहरू यसरी सुत्छन् भन्ने अर्थमा प्रयोग गरिएको छ। खुसारामी आन्जास छायो, त्यो मान्छे चाहिँ सिटमा बसी बसी सुत्छ, निदाउँछ, यानि कि सेक्युरिटी गार्ड होला केही होला, उसको पेसै त्यस्तो होला, बसी बसी निदाउने बानी परिसक्यो उसलाई, बसेरै कुर्सीमा बसेरै निदाएर निन्द्रा पुर्याउने बानी बस्यो, त्यो मान्छे चाहिँ बसेरै निदाउँछ भनेर भन्न पर्यो। त्यो मान्छेलाई तोकेर भन्न पर्यो भने चाहिँ त्यतिखेर खुसारामुन नभनिकन खुसारामी, त्यसलाई तोकेर भनिएको छ। खुसारामी आन्जास छायो, त्यो मान्छे बसेरै कुर्सीमा बसेरै निदाउँछ, सुत्छ। अर्को हेर्नु होला, सागवानुन पाल्गेयो, स्याउ चाहिँ रातो हुन्छ, प्रायः जसो सबै स्याउहरू रातै हुन्छ, पाकेपछि कलर रातै देखिन्छ, स्याउ रातो हुन्छ। यो चाहिँ साधारण तरिकाले चाहिँ प्रायः जसो साधारणतया भनेर भन्नुपर्दा प्रयोग गरिने वाक्य हो, त्यही भएर उन्नुनको प्रयोग गरियो। साधारणतया अथवा प्रायः जसो भन्न पर्यो भने कुनै पनि व्यक्ति अथवा चिजबिजको लागि उन्नुनको प्रयोग गर्नुपर्छ। तर कुनै पार्टिकुलर स्याउ इ सागवा गा, यहाँ गा पार्टिकल आएको छ, इ सागवा गा फारानसेक इएयो, फारानसेक इएयो, यो स्याउ चाहिँ, यो स्याउलाई तोकेको छ, स्पेसल स्याउलाई, यो स्याउ फारानसेक निलो कलरको छ, यो स्याउ निलो कलरको छ। अब निलो त प्रायः जसो स्याउ हुँदैन, प्रायः जसो स्याउ सबै रातै हुन्छ, त्यही भएर प्रायः जसो साधारणतया भन्दा उन्नुन पार्टिकुलरली त्यही स्याउलाई तोकेर भन्यो। जसरी यो मान्छे पार्टिकुलरली यो मान्छे बसेर निदाउँथ्यो, त्यस्तै यो स्याउ चाहिँ निलो रहेछ, त्यही भएर इ सागवागा फारानसेक इएयो, यो स्याउ चाहिँ निलो छ भनेर भन्नु पर्यो भने यहाँ उन्नुनको प्रयोग गरिँदैन, गाको प्रयोग गरिन्छ, तोकेर भनेको छ यसलाई। र साधारणतया भन्नुपर्दा उन्नुनको प्रयोग गरिन्छ। यसरी हामीले आठवटा बुँदामा उन्नुन र इगाको प्रयोग गर्ने तरिका हामीले आज सिक्यौँ। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। तपाईँहरूले कोरियन भाषाको तयारी गर्दै हुनुहुन्छ र मोटो 60वटा च्याप्टर पढ्दै हुनुहुन्छ भने लगभग सातौँ च्याप्टरतिर जाँदाखेरि चाहिँ उन्नुन भर्सेस इगा भनेर कम्पेयर गरेको छ। त्यहाँ चाहिँ छे इरुमुन तुवान इम्निदा भन्दाखेरि राइट हुन्छ, तर छे इरुमी तुवान इम्निदा भन्दा रङ हुन्छ भनेर चाहिँ भनेको छ। र कारण चाहिँ स्पष्ट रूपमा खुलाएको छैन, किन रङ हुन्छ किन राइट हुन्छ भनेर। विद्यार्थीहरूले, धेरैजसो विद्यार्थीहरूले मलाई सोधिरहनुहुन्थ्यो किन इगा लगाउँदा यो रङ यो राइट भनेर यहाँ किताबमा भनेको छ, कारण के हो भन्नुहुन्थ्यो। सायद यो आजको भिडियो आठवटा बुँदामा फरक तपाईँले हेरिसकेपछि सायद अब तपाईले बुझ्नुहुन्छ होला। आजको भिडियोलाई यति नै। आगामी भिडियोमा फेरि नयाँ टपिकमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि हामी फाइनेस्ट कलेजका सम्पूर्ण युनिटहरूको साथमा म टेक नारायण काफ्लेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन।